को चरण गाईको चरण गाईको चरण गाईको चरण, जन्म त गाउँमै हो कहाँ हो मरण, सोही राजा हैँसे जोबाने गोरु भैँसे है, तिन पहिले रक्सी बदलमा है, मरेलाई पछि खाडलमा है, सोही राजा हैँसे जोबाने गोरु भैँसे।
खाइराखौँ घरलाई, खाइराखौँ घरलाई, लाइराखौँ माया जिन्दगी भरलाई।
सलल सल्यान सलल सल्यान, कतिमा राम्रो छ कुरीमा भन्ज्याङ, मनै लेखेर हो कि अहिले माया भेटियो, भाग्यमा नै लेखेर हो कि अहिले माया भेटियो। जोरगोली है बाँचेको छु र यो बोली है, मोहोर साइलो मोहोर माइलो छ्याम्मै छ्याम्मै।
ढकाल।
200 वर्ष भयो भन्छ।
200 वर्ष। हेलो नमस्ते Nishana Rai YouTube family, I hope सबैजना स्वस्थ व्यस्त मस्त हुनुहुन्छ होला। म नि ठिकठाक छु र म चाहिँ युवराज राई, निशाना राईको देवर बाबु है। अन्त आज चाहिँ के भन्छ, हामी साप्सुढाप पूर्वी नेपालको खोटाङ जिल्लामा अवस्थित साप्सुढाप बजारको यात्रामा छौँ, मेलाको यात्रामा छौँ। र आज चाहिँ मैले भ्लग गर्दैछु। निशाना राई चाहिँ अलिकति व्यस्तता भन्दा पनि अब नानीसँग, नानी भत्ती छ नि त मेरो भाउजूको चाहिँ, अनि त्यसो भएको हुनाले नानीसँग अलिकति पानी झरीमा बजार भर्नु जानु पाउनु भएन, अब पानी पर्छ के पर्छ भनेर होइन, बच्चाहरूको एकदम ख्याल गर्नु पऱ्यो नि त। त्यही भएर आज चाहिँ मैले भ्लग स्टार्ट गरेर आज चाहिँ भाउजूको च्यानलमा भ्लग गर्दैछु है त। सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, मिठो नेपालीपन देखाइदिनु होला। आजको बलियो कन्टेन्ट भनेको चाहिँ हाम्रो हेर्ने कथाबाट एकदमै चर्चित प्रख्यात पात्र सेन्मिखा राई छ होइन, एकदमै रमाइलो हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि माया पनि देखाइदिनु होला। अहिले चाहिँ हामी बिरुवाघारी भन्ने ठाउँतिर छौँ, म चाहिँ अलिकति पछाडि छु, अनि हाम्रो टोलीहरू चाहिँ अलिकति अगाडितिर छ। जे होस् आज रमाइलोवाला हुनेछ। ऐतिहासिक तथा धार्मिक स्थल साप्सुढाप बजारतिरको यात्रामा छौँ। पक्कै पनि अन्तिमसम्म भिडियोलाई हेरिदिनु होला है त। यात्रामै छौँ हामी। सोझो किराँती हाम्रो सेन्मिखा राई के अरे प्रसङ्गवश नेपालको कानुन अनि के अरे थपमा रायम थियो नि त एउटा
नेपालको कानुनमा अधिकार मिलनले जानु भने
एकदमै रमाइलो हुनेवाला छ। हामी अहिले बिरुवाघारीको अलिकति अगाडितिर छौँ, धेरैजना छौँ है, बिचमा भेट्नेछ हामी।
चरण गाईको चरण गाईको चरण गाईको चरण, जन्म त गाउँमै हो कहाँ हो मरण, सोही राजा हैँसे जोबाने गोरु भैँसे। सल्लेरी वनमा सल्लेरी वनमा सल्लेरी वनमा सल्लेरी वनमा, जतिको होला यो मेरो मनमा, सोही राजा हैँसे जोबाने गोरु भैँसे। मसला मेथी मसला मेथी मसला मेथी मसला मेथी, काशी सालको सम्झना यति, सोही राजा हैँसे जोबाने गोरु भैँसे। एक माना खायो भने चाहिँ शिरमा, दुई माना खायो भने तिरमा, अनि के अरे दुई माना के अरे तिन माना खाएपछि भिरमा। ढुङ्ग्रे बुलाकी साथीको लपर्छ म चाहिँ हुलाकी।
बिहे गरिसक्नु भयो त्यस्तो गीत त नगाउनु न, बिहे गरिसक्नु भयो त्यस्तो गीत त
तिम्रो हुलाकी हुँदैछ।
हाँसुङै।
ढुङ्गे बगर माया छँदैछ हल्ला नगर।
माया छँदैछ हल्ला नगर अरे।
यो मनको अन्त बत्तीसै दन्त कस बस्यो गाईजौबारीमा, कान्छी फेरि पन आऊ है यो चौतारीमा। जीवनभर माया हुन्छ कि हुन्न रस बस्यो गाईजौबारीमा, कान्छी फेरि पन आऊ है यही चौतारीमा। उधारे माया
दिन्छ न।
ल दियो दियो, त्यो दामी थियो अवसर।
यतिको हुनुपर्छ भन्थ्यो खासमा चाहिँ, तर हो कि
लु त एउटा सेनी।
ए निलै गाई चराई चराई, गाई चराई चराई, के माया लाउँछौ हो मन डराई डराई। धानको बालैले, धानको बालैले भन्दैन बैस हो लान्छ कालैले।
किन गइसके?
टुङ टुङ टुङ।
माधोभना
ख्याल ख्याल बित्यो जोबाना,
बाडीमा आयो
गैरी खेत बगायो धानको बिउ। मायालाई सम्झी आँसु धरहर
मरेर
लाने यो चोला संसारको रीतै हो। बाँचुन्जेलसम्म हाँसखेल गर्नु मायालुसितै हो। बाँचुन्जेलसम्म हाँसखेल गर्नु मायालुसितै हो। टोङ्ना दोभाना हाँसखेल गर्दै बित्यो जोबाना, हाँसखेल गर्दै बित्यो जोबाना।
अनि लोइ लोइ।
सलल सल्याङ सलल सल्याङ आइपुग्यो हामी पसल भन्ज्याङ।
यसो बसेको हेर्दा त
लु हजुर पसल राख्नु भएको रहेछ।
कुन ठाउँदेखि आउनुभयो हजुरहरू? कुन ठाउँदेखि आउनुभयो?
ग्रहण गरौँ, के के पाइन्छ यहाँ? ए तपाईँको,
ओहो ल,
हजुर, तपाईँको र मेरो नाम उस्तै नि।
एकदम उस्तै।
ओइ हनाल्नु
हात मिलाउनु न अनि मिलाइदिउँ ल।
हजुर
पुरुषहरूलाई त नमस्कार
कता यता छिमेकी वाजुन भयो तपाईँको?
रिमझिम दाइले बिर्सिसक्नु भएछ। रिमझिम हो।
छिटो भयो।
धेरै पहिले आउनु भएको थियो नि त माथि चक्केमा। ल जाउँ त।
हजुर लु यसो जाउँ होला।
तपाईँहरूको पछि पछि
हाम्रो यहीँ चक्के हजुर।
के गर्नु?
है हजुर।
मालिङ्गो तिनझ्याङ, मालिङ्गो तिनझ्याङ पुग्नु है पर्छ चखेवा भन्ज्याङ। राजा हैसे जोभाने गुरु। जुवाडी खेल्ने होस् त्यति बेला फुरिहाल्छ क्या।
ल अन्त
खुरी भनेको थाहा छ नि।
सिसालाई काटी जोरगोली है, सिसालाई काटी जोरगोली है, बाँचेको छु र यो बोली है, मोहोर साइलो मोहोर माइलो छ्याम्मै छ्याम्मै आम्मै सिस्नुले पोल्छ झ्याम्मै झ्याम्मै।
लामोलाई सिस्नु नै पो भेटेको यार।
रातोलाई भाले किकिरी है, रातोलाई भाले किकिरी है, किन्देउला सिममा मिसिरी है, मोहोर साइलो मोहोर माइलो छ्याम्मै छ्याम्मै आमै सिस्नुले पोल्यो झ्याम्मै झ्याम्मै।
रातोलाई भाले लामो
झरने कोशी किनारो
एक एक चुस्की लाउँदै
हाँस खेले गर्ने जोबन त थियो, ए बहिनी छैन चिनारो।
गाई घर
ट्याङ्गल ट्याङ, गाई घर ट्याङ्गल। किन नि हिँडेको?
मल्ला पोखरी भन्ने ठाउँमा आइपुगिसकेको छौँ अहिले चाहिँ हामी।
म खाँदिनँ
तल देख्न सक्नुहुन्छ मल्ला पोखरी यहाँ तल छ, मुन्दुम पथमार्ग।
तल सल्यान सल सल्यान कतिमा राम्रो छ कुरीमा भन्ज्याङ, कुरीमा भन्ज्याङ, कतिमा राम्रो छ कुरीमा भन्ज्याङ।
एकदम राम्रो।
अनि सकसक वनपाखामा रमाउने मन लैबरीको भाकामा, लाली गुराँस जस्तो जोबन मन भोल्यो मायामा। माया भन्नु यस्तै रहेछ पिरतीको चाहना, माया भन्नु यस्तै रहेछ पिरतीको चाहना। कान्छा काका एकछिन है। रानीटारको डाँडै डाँडा, हावा चल्यो मनै रमायो, माया आउने मायालु कान्छी सुसेलीमा कसले बोलायो। तिनमा है, 1 2 3। ए कान्छी कुरीमाको डाँडै डाँडा, हावा चल्यो मनै रमायो, माया लाउने मायालु कान्छी ढुङ्गा खोज्दा देउतै जुरायो, माया लाउने मायालु कान्छी ढुङ्गा खोज्दा देउतै जुरायो। युवराज काका मैले खिच्नु खोजेँ के अरे त्यसलाई के पो भन्छ,
बाक्सुरी। यो बाटो बनाउँदा के भन न,
त्यहाँबाट चामल लिएर रासन लिएर खाएको बाटो भनेर त्यो खिच्नु त ऊ परदेखि गरेर कुरेल छोप्नु आँट्यो है।
ल ल,
ऊ माथिल्लो ऊ त्यो टापु हो क्या, ऊ माथिल्लो त्यो
यता हो नि त
चारवटा घर
बाक्सुरीबाट, त्यहाँबाट पनि सुँगुर लिएर हामीले माथि काट्यो।
अब माथिको गाई बस्ती यस्तो दामी देखिन्छ।
गाई बस्तुको
त्यहाँबाट लिएर यस्तो रासन पानी गरेर दुःख गरेर गरेको भनेर
तपाईँको जुल्फे।
ओके। हो धने, ए पुगिसकेको? पुगिसकेको त रमिते भन्ने ठाउँमा आइपुग्यो अहिले चाहिँ हामी। ठ्याक्कै।
थाहा छ नि हामीलाई। यता आउनुहोस् न मामा, यहाँ मामा बिचमा। के मान्छौ जुङ्गाको काटिदिउँला बरु जम्मै। आइया मेरैमा आइमा गयो मेरो है दारी जुङ्गा, ए उमेरैमा आइमा गयो मेरो दारी जुङ्गा, ए तिम्रो र मेरो मन मिलो भने हुन्छ ए फुलको थुङ्गा, ए तिम्रो र मेरो मन मिलो भने हुन्छ ए फुलको थुङ्गा। देउराली बनेछ ढुङ्गाको, डेटी र मान्छौ जुङ्गाको, काटिदिउँला बरु जम्मै।
पुरै
पुरै। सिरिरिरी बतास चल्यो सुनकोस किनारैमा, भाग्य मेरो खोटो रहेछ माझ निधारैमा, माझ निधारैमा।
अब निधारैमा
रमिते थानको देउ देउता है, हिँड्दैमा जाउँ है एउटा है, राजा जमाने गोरु मैसे। मामा आउनु न, आउनुहोस् न, तपाईँ र हामी त छुट्ने।
तपाईँले मलाई छुट्टै बोक्नु भनेको
सुन न, ट्रेनर चाहिँ यसरी घुमेर जान्छ अरे कि।
ठ्याक्कै अहिले चाहिँ हामी गोली हान्ने ढुङ्गामा आइएको छ। यो 2007 सालमा चाहिँ राणाहरूबिच र जनमुक्ति सेना रामप्रसाद राईबिच हुँदाखेरि चाहिँ युद्ध हुँदाखेरि गोली हानेको भन्ने एउटा इतिहास चाहिँ रहेछ, किंवदन्ती रहेछ, तर विस्तृत हो कि होइन यो। यस्तो छ ठाउँ चाहिँ, दुईटा दुलो छ के सीमित, माथि एउटा सानो छ।
राजा भैँसे जमाने गोरु भैँसे।
सय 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 भन्ने जस्तो लाग्थ्यो र म चाहिँ त्यस्तै गएको गएको।
टिप्दैन त हौ।
तोङबा रक्सी र छ्याङ।
दलसिंहे भन्ने ठाउँमा चाहिँ सानो होटल पनि राखिएको रहेछ खाजा नास्ताको लागि। एकदमै राम्रो कुरा होइन, टाढोदेखि यात्रा गर्दै आउँदा भोक तिर्खा लाग्छ। यहाँ पानीको पनि व्यवस्था छ। हाम्रो मुन्दुम पथमार्गले दिएको छ यहाँ धारा, तर मान्छेहरू अलिकति फटाहा स्वभावको हुनाले नराम्रो काम गरेको छ। यहाँ धाराको पाइप चाहिँ यसरी चुटाइदिएको छ। खास चाहिँ पानी चाहिँ यतादेखि आउने गर्थ्यो। यो हाम्रो किराँती सभ्यतामा आधारित चिन्डो आकृतिमा छ यो, देख्न सक्नुहुन्छ। पानी चाहिँ यहाँदेखि आउँछ है। मौसमको कुरा गर्ने भने यस्तो छ, हाम्रो यतादेखि बाटो हो खास, यो मुन्दुम ट्रेल छोडेर साप्सु ढाब जाने बाटो चाहिँ यता अगाडि हो। अनि यस्तो छ यहाँ अवस्था चाहिँ, सानो होटल चाहिँ यस्तो छ यहाँ। दलसिंहे ठाउँदेखि हामी यो मुन्दुम ट्रेललाई यहीँ छोडेर यो बाटो भएर हामी चाहिँ साप्सु ढाबतिर लाग्छौँ। हावा एकदमै चलिरहेको छ। दलसिंहेलाई हामी यहीँ थाँती राख्यौँ है त, हामी लाग्यौँ अगाडितिर। पुरै खोच रहेछ हौ घाँटी, यता त पानी खोलै बग्दै रहेछ त पुरै। अहिले चाहिँ हामी ठ्याक्कै भाले सप्सु भन्ने ठाउँमा आइपुगेको छ। यहाँ चाहिँ देवी थान रहेछ। त्यसलाई चाहिँ यहाँ चाहिँ आएर धामीहरूले है, नछुङहरूले चाहिँ पूजाआजा गर्ने सबैले मान्नुपर्ने ठाउँ रहेछ यो ठाउँ चाहिँ। देख्न सक्नुहुन्छ यस्तो परिवेशमा रहेको छ। यता यो बाटो हुँदै आएको, अब फेरि यो बाटो हुँदै हामी अगाडि जाँदैछौँ।
लामाको के देपा छ? ए कसो छोरी? ए मेरो बहिनी रहेछ, मेरो पनि लामाको मेरो माउला भोगेन्द्र राई चिनेको?
अँ बहिनी, दाजुबहिनी।
ल बहिनी, बहिनी पछि तपाईँको फेरि परिचित ए ल हिँड्नु न।
हट्टो नपत्तो दिइहाल्यो।
Stop it. Get some help.
मुरली बज्यो लो सासैको पनले तिरीमा तिरी मुरली बज्यो सासैको पनले डाँडा है काटी गयो भने माया फर्काउला मनले निले सती सल्लाई हो, सती सल्लाई हो, अल्लाह रे जो भन्नेले भनिदेऊ कसलाई हो। अब चाहिँ सुसु गरेर जाने।
विशाल ढुङ्गो रहेछ यहाँ चाहिँ। साप्सु ढाब जाने बाटोमा, साप्सु ढाब जाने बाटोमा यस्तो छ बाटोको अवस्था। यस्तो हुँदै प्रवेशद्वार भोजपुर जिल्लादेखि आउने ठाउँमा चाहिँ प्रवेशद्वार यस्तो रहेछ गेट।
साफसुडा बजारको देख्न सक्नुहुन्छ, केही रङ रोगन केही छैन, सीमित रहेछ।
शुभ लक्षण आइपुग्यो के हो
हाम्रो ग्रुपहरू जाँदैछ, पानी आयो यार। फाइनली हामी साफसुडा बजार परिसरभित्र छिरिसकेको छौँ। पानीले मिठो स्वागत गरेको अवस्था छ। यहाँनिर यो माने अर्थात् के भन्छ यसलाई, यो लहरे देख्न सकिन्छ, हामी यस्तो देख्न सकिन्छ। एकदमै ठुलै रहेछ। आज चाँप मान्छेको हेर्दा हो हल्ला हेर्दाखेरि यतिको, तर बिहानी पख यहाँनिर धेरै जसो बजार लाग्ने अवस्था बनिँदो रहेछ, किनभने दिउँसो चाहिँ मनसुनको सिजन भएको कारणले गर्दाखेरि पानी पर्ने अवस्था हुँदो रहेछ यहाँ चाहिँ। परिसरभित्र पस्ने क्रममा के कस्तो सबै कुराहरू पाइन्छ देखाउने जमर्को गर्ने। तपाईँको थोरै भिडियो लिए। कहाँदेखि आउनुभयो? दोर्पादेखि आउनुभयो। तपाईँको शुभ नाम?
मेरो नाम दयाराम पाण्डे।
दयाराम पाण्डे। ए हुन्छ हुन्छ, ल धेरै धेरै धन्यवाद। नचुङहरूको जम भेट चाहिँ यहाँ रहेछ, झम्का भेट होइन। जे होस् रमाइलो हुनेवाला छ यहाँनिर चाहिँ, देखाउनेवाला छ। तपाईँको शुभ नाम के होला?
हजुर, मेरो खड्कबहादुर राउत।
तपाईँको नाम? खड्कबहादुर राउत।
राउत।
कति वर्षको पुग्नुभयो?
80को लगभग, अब 4 वर्ष पुग्छ।
80 वर्ष पुग्नु लाग्नुभयो। कति वर्ष पुग्नुभयो तपाईँ? हजुर,
55, 56 पुग्यो।
ए 56। तपाईँको नाम?
हर्कमाया राउत।
हर्कमाया राउत। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो खड्कबहादुर राउत भन्नुमा हजुर।
खड्कबहादुर। कति वर्षको पुग्नुभयो अहिले?
70।
घर तपाईँको?
घर बोलुङ।
बोआलुङ।
बोलुङ वार्ड नम्बर 8।
हजुर, तपाईँको नाम भनिदिनुहोस्। नाम के? कटवाल। ए यो ढेङ्गा देखाइदिनुहोस् न, नयाँ हो यो?
अब तलतिर प्रवेश गर्दैछौँ। के कसो सबै कुरा देखाउनेवालामा छु, के कस्तो छ, धेरै परिवर्तन भएछ, भौतिक संरचनाहरू पनि भएको मैले देखिरहेको छु अगाडितिर। हजुर अँ कान्छा, के हो तिम्रो नाम?
प्रितम लेप्चा।
कहाँ हो घर?
बानाचुङ।
बानाजुङ हो। बानाजुङतिर त म नि आएको छु। काङमाङ भ्लग सर्च गरेर हेर ल, युट्युबमा आउँछ। फोन भएको छ हौ? छैन होला। छ। भौतिक संरचना यस्तो भएको रहेछ, एकदमै खुसी लाग्यो। यहाँ माथि चाहिँ पूजाआजा गर्ने ठाउँ रहेछ, तर म चाहिँ मुनतिरबाट तपाईँहरूलाई प्रवेश गराउँदैछु। वाह, धारा रहेछ यो चाहिँ, पानी थाप्दै हुनुहुन्छ यहाँ। यतिको ल दिमाग चाहिँ मान्नुपर्छ, सही आइडिया। अब हामी विस्तृत यहाँभित्र सुरुमा प्रवेश गर्नेछौँ। पूजा आजा गर्ने ठाउँ जस्तो छ यहाँ। हाम्रो सरहरू पनि यहाँ बसिराख्नु भएको रहेछ, सुरक्षा दिइराख्नु भएको छ, एकदम खुसी लाग्यो। विस्तृत हामी भित्र पसौँ है त। प्रवेशद्वारको कुरा गर्ने हो भने निकै यतिको डिजाइन गर्नु, यतिको डेकोरेसन गर्नु भनेको राम्रो कुरा हो यस क्षेत्रमा। अझ बाटोहरू चाहिँ मर्मत सम्भार गर्नुपर्ने अवस्थामा देखियो भेटियो उतादेखि आउँदाखेरिको सवालमा। बजार परिसरभित्र यतिको व्यवस्थापन हुनु र व्यवस्थित र मर्यादित हुनु भनेको राम्रो कुरा हो। मर्यादित ढङ्गबाट यसरी सञ्चालन हुँदै आइरहेको रहेछ। प्रवेश गरौँ। यहाँ नछुङ हुनुहुँदो रहेछ, पूजा गर्दै हुनुहुन्छ। नछुङ धेरैजना हुनुहुन्छ, माथि चारजना भेटेँ, यहाँ एकजना देखिरहेको छु मैले। हेरौँ, मैले चाहिँ मनमा नै दर्शन गरिसकेँ यस परिसरमा आएर। धामीको निकै नै चर्को यहाँ चाहिँ भेटघाट होइन, एउटा झुकाव। नछुङ निक्लिनु आँट्नु भएको जस्तो छ, उहाँ चाहिँ कामिराख्नु भएको अवस्था छ। उहाँ नछुङ हुँदो रहेछ, उहाँसँग म थोरै जानकारी दिने प्रयत्न गर्नेछु। नछुङ हजुर, तपाईँको नाम?
मेरो नाम शान्ता कुमारी श्रेष्ठ हो।
हजुर। ए, कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 60 वर्ष पुगेँ।
60 वर्ष पुग्नुभयो। कहाँ कुन ठाउँदेखि आउनुभयो?
हामी यो नाखामदेखि हो।
के भन्नुभयो?
नाखामदेखि।
नाखामदेखि। धन्यवाद तपाईँलाई। ढेङ्ग्रा पानी परिरहेको छ, तै पनि म तपाईँहरूलाई यता हेर्नै पर्ने देख्नै पर्ने थोरै है। ओ यहाँ रहेछ नि त पूजा गर्ने। ओ यो हल्लिँदो रहेछ। पूजा गर्ने ठाउँ चाहिँ यहाँभित्र रहेछ यो सकभर। पानीले धुले हानिरहेछ। अब हामी फेरि यहाँ नछुङ तर्फै लाग्नेछौँ। पूजा गरिराख्नु भएको रहेछ। ए थोरै म पसेँ हजुर। तपाईँ यहाँको पुजारी, तपाईँको नाम?
मेरो बाचन प्रसाद ढकाल।
ढकाल। कति वर्षदेखि तपाईँले यो साप्सु ढाप बजार क्षेत्रमा चाहिँ पूजा गर्दै आउनुभएको छ?
तपाईँको 35 सालदेखि कति वर्ष भयो?
35 सालदेखि गर्दै आउनुभएको छ।
यहाँनिर एकजना तपाईँ मात्रै पुजारी हुनुहुन्छ कि अरू अन्यहरू पनि हुनुहुन्छ?
म मात्रै छु।
तपाईँ मात्रै? तपाईँको घर कहाँ भन्नुभयो?
लामाखुने।
लामाखुने हो। यहाँ चाहिँ बिहानदेखि नै बजार लाग्छ।
त्यो तपाईँको अहिले आज पूर्णिमाको चाहिँ बिहान, पहिला चाहिँ तपाईँको हिजोदेखि लाग्थ्यो।
हजुर।
अनि तपाईँ हिजैदेखि तपाईँको पन्ना आएर सेवा गर्नुपर्छ पहिले। अहिले तपाईँको त्यो सेवा हरायो।
हजुर हजुर।
यो बिहान आयो 56 वर्ष।
56 वर्ष।
अनि अब चाहिँ यहाँ साक्षीमा एकजना राखिन्छ।
हजुर हजुर।
म यहाँ पन्ना भएँ यहाँको।
कति वर्ष भयो यो साफसुठा बजार क्षेत्र चाहिँ बजार लाग्नु थालेको?
त्यो बजार लाग्ने जुगौँ हो नि हजुर।
जुगौँ भयो, सयौँ वर्ष भइसक्यो है। ल धेरै धन्यवाद, तपाईँ यहाँको पुजारी हुनुहुँदो रहेछ। ल खुसी लाग्यो हजुर। हुनुहुँदो रहेछ। तपाईँको नाम भनिदिनुहोस् न। तपाईँको नाम? नाम प्रेम कुमारी राई। कति वर्ष पुग्नुभयो अहिले? 40 वर्ष। तपाईँको घर चाहिँ? ए लेटाङ। लेटाङदेखि आउनुभएको? ओइ ल। तपाईँको नाम? रमिता कविता राई। कति वर्षको पुग्नुभयो अहिले? हजुर 46, 48, 48 हुन्छ। हजुर। ए ए हजुर, उहाँ गुरु उहाँ चेला। हस् धन्यवाद तपाईँहरूलाई। यहाँको यो मन्दिरभित्र चाहिँ के रहेछ भनेर म अघिदेखि पस्नु खोजिरहेको छु, थोरै देखाउँछु है त म तपाईँहरूलाई। पूजा गर्ने ठाउँ रहेछ यहाँ। मन्दिर परिसरभित्र, मन्दिरभित्र चाहिँ यस्तो बजार परिसरभित्र चाहिँ तपाईँको खाजा नास्ताको लागि राम्रो व्यवस्था रहेछ। जङ्क फुडहरू पुरै देख्न सक्नुहुन्छ है। तलतिर प्रवेश गर्दैछु म तपाईँहरूलाई सबै कुरा देखाउनको लागि। हेरौँ, बजार चाहिँ छुटपुट अहिले कम भइसकेको महसुस गरिरहेछु मैले। यता होटलहरू रहेछ, यता पनि अर्को होटल है। अघि मान्छे धेरै थियो, अब घर लाग्न थालिसकेछन् मान्छेहरूको। कतिखेर? ए को को आएको छौ? ए ल ल, एकछिनमा यता घुम्छु ल। अहिले आएको तपाईँहरू चाहिँ कतिखेर आउनु? तपाईँहरू स्याल हुनु रहेछ, केटाहरू ढाँटेर ढाँटेर चाहिँ।
छोडियो है चेली र माइती छोडियो है सिमलको हाँगा भाँचिन्छ है, सिमलको हाँगा भाँचिन्छ है, बाँचेको छोरा नाचिन्छ है।
आमाहरूको घर कहाँ हो? यहीँ तलतिर हो। मेला भर्न आउनुभयो? धेरै धेरै धन्यवाद आमाहरूलाई।
काठमाडौँ बसेको सिडियो है, काठमाडौँ बसेको सिडियो है, साँच्चीमा खिचेको भिडियो है। खाइराखौँ घरलाई, खाइराखौँ घरलाई, लगाइराखौँ माया जिन्दगी भरलाई।
अगाडि अगाडि।
ल धन्यवाद आमाहरूलाई।
गुम्सिना धुनु गयो भनेर सम्झिन रुनु
हुन्छ। के त कता छ टोलीहरू?
हिमालय चुली हिउँचुसिए, हिमालय चुली हिउँचुसिए, हुँदैन कहिले मन खुसी है। सै राजा सै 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 रानी सै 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 सै। भदौरे पहिरो भदौरे पहिरो भदौरे पहिरो भदौरे पहिरो, झन् हामी गाउँछौँ झन् हुन्छ गहिरो। सै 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 रानी सै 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 सै। भात खानु थालमा, भात खानु थालमा, गीत गाउनु पर्यो बुढैकालमा। सै राजा सै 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 रानी सै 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 सै। भदौको लुडी भदौको लुडी, गीत गाउँदै गाउँदै आम बुढा बुढी। सै राजा सै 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 रानी सै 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 सै।
ल आमा हजुरलाई धेरै धेरै धन्यवाद। बजारदेखि अलिकति तलतिरको ठाउँमा आइपुगेँ म। यहाँको बजार यो व्यवस्थापन समितिको अध्यक्षको हुनुहुन्छ, सम्भवतः म भेट्ने प्रयत्न कोसिस गर्नेछु पक्कै पनि। यहाँनिर एउटा कमी कमजोरी के देख्यो भने सदियौँ वर्षदेखि बजार लाग्दै आइरहेको ठाउँमा पूर्वी नेपालको खोटाङ जिल्ला अवस्थित यो साफसुग्घर बजार क्षेत्रभित्रमा प्रवेश गरिसकेको छु अघि नै। र यहाँनिर टोयलेटको एकदमै व्यवस्था गरिएको छ, तर पानीको अभाव एकदम दुर्गन्धित फोहोर अवस्थामा मैले पाएको छु। यो बजार खोटाङ जिल्लाकै एकदम ध्यान आकर्षण हुनु आवश्यकता छ। खोटाङ जिल्ला परिसरभित्र यो पर्यटन तथा प्रवर्धन क्षेत्र भएको हुनाले ध्यान आकर्षण होस्, राम्रो तरिकाबाट व्यवस्थित होस् आउने दिनहरूमा, यही भन्न चाहे। अनि यता प्रवेश गर्नेछु म लगत्तै। धेरै कुराहरू कसलाई भन्नुभएको? ए कि म त मलाई हो कि भनेर। कुन ठाउँदेखि आउनुभयो? ए लामाको नै हो। ए हस्, धन्यवाद। विस्तृत अब मासतिर जानेछु म, र मासतिर गइसकेपछि बाटो चिप्लो छ क्या यहाँको अरूभन्दा पनि। एउटा यहाँ पोखरी पनि रहेछ क्या, यो चाहिँ के सिँचाइको लागि खनिएको पोखरी हो कि के को लागि खनिएको हो? एकदमै ठुलो पोखरी रहेछ। यो के हो खास, यो मान्छे बस्ने ठाउँ हो कि? भित्र पसेर हेरौँ के छ। ल पस्नुहुन्थ्यो हुँदैन थियो। रुखको जरा रहेछ यहाँ, के हो यस्तो यो अजुब हैट, घरभित्र यस्तो अवस्थामा छ, ठ्याक्कै मलाई थाहा भएन। टक्क हेर्नै पर्दा। सरहरू कुन ठाउँदेखि आउनुभयो? कुन ठाउँदेखि आउनुभयो सरहरू? दिक्तेलदेखि हो? सरहरू व्यस्त हुनुहुन्छ फोटोसटमा। अब लगत्तै म मासतिर प्रवेश गर्नेछु। यहाँको अर्ग्यानिकता के के छ त भन्ने कुरा सबै कुरामा विस्तृत देखाउनेवालामा छु। ठाउँले चाहिँ मारेको छ, तर अलिक बजार व्यवस्थापन चाहिँ नभएको महसुस गरेँ मैले यहाँ आइपुग्दाखेरि। खुल्ला पाखामा चौरीमा बजार परिसर। के को तेल भन्नुभयो? अरू केही पाउँदैन त्यो बाहेक, कोदोको तेल बाहेक अरू के के पाउँछ? बियर गोल्डेन वाक पाइन्छ हजुर। स्थानीय ग्रामीण क्षेत्रमा उत्पादन गरिएको वस्तुहरू सोधेको मैले, चिजबिजहरू है। रक्सी रहेछ है, देखाइदिनुहोस् न त खै तपाईँहरूको रक्सी। कोदोको तेल भन्नुभयो है।
कान्छी दिदी होइन, कान्छी।
मेरो अन्तारी फुपू काइली
कोदोको कति रुपियाँ पर्छ यसलाई किन्नु पर्दाखेरि यहाँ?
तपाईँ
फुपू काइली फुपू यता।
150।
दिदी नमस्ते।
कोदोको तेल भन्नु उहाँले, एकदम अर्ग्यानिक स्थानीय ग्रामीण परिवेशमा उत्पादित है, हातैले बनाएको कोदोको। यसलाई चाहिँ किन्नु पर्दाखेरि साफसुफा बजार क्षेत्रमा 150 रुपियाँ पर्दो रहेछ। राख्नुहोस् ल तपाईँको कोदोको तेल। धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँहरूको यो पसलमा अर्ग्यानिक के पाउँछ ग्रामीण क्षेत्रमा आफ्नै स्थानीय क्षेत्रमा उत्पादन गरिएको रक्सी बाहेक अरू? हजुर, ए रोटी पनि एउटा मात्रै रहेछ उब्रेको हो, अरू पनि छ? के के हो त्यो रोटी देखाउनुहोस् त यता। ए के छ अरू केही छ देखाउनु पर्ने?
सकेको रहेछ।
लोकल अर्ग्यानिक आफ्नै गाउँठाउँमा उत्पादन गरिएको यति मात्रै हो? रक्सी र जाँड मात्रै? जाँड थोरै भिडियोमा देखाइदिनुहोस् न त मलाई। यता भोजपुरदेखि आएको हो, घरैमा हातैले बनाउनु भएको यो चामलको हो कि? ए चामलको, त्यही पनि स्थानीय क्षेत्रमा बनाइएको। एकचोटि खोलेर देखाइदिनुहोस् न। हस् धन्यवाद। एक ड्रम थियो अरे, सकिसकेको अवस्थामा देखाइदिएँ मैले तपाईँलाई, धन्यवाद। तपाईँहरूको यो पसलमा आफ्नै गाउँमा उत्पादित के के पाउँछ रक्सी जाँड बाहेक? लोकल अर्ग्यानिक गाउँठाउँमा उत्पादन गरिएको अन्डा मात्रै, अरू केही छैन? अरू केही पनि छैन जाँड रक्सी बाहेक अरू? ए धन्यवाद धन्यवाद। अन्डा रहेछ उहाँहरूकोमा चाहिँ, अन्डा लोकल अर्ग्यानिक बुनुले निकाल्दैछ। प्रत्येक होटलमा म पसेर सोधिरहेको छु है, आफ्नो स्थानीय क्षेत्रमा उत्पादन गरिएको अर्ग्यानिक के के पाउँछ भनेर। सुन्नुहोस् न दाजै, तपाईँहरूको यो होटलमा अर्ग्यानिक गाउँठाउँमा उत्पादित केही देखाउने पर्ने कुराहरू छन् रक्सी जाँड बाहेक? अरू केही छैन है? ल यो होटलमा पनि रहेन रहेछ है। स्थानीय स्तरमा अर्ग्यानिक गाउँठाउँमा उत्पादित केही छ रक्सी जाँड रक्सी बाहेक तपाईँहरूकोमा देखाउनु पर्ने?
अन्डा अन्डा अन्डा, तपाईँले त्यो अन्डा देखाउन सक्नु।
अन्डा, अन्डा अन्डा रहेछ। धेरै जसो प्राय लोकल अन्डाहरू भेटिरहेको छु है मैले प्रत्येक होटलहरूमा। रक्सी हो यो? के को रक्सी हो? कोदोको हो? के मिसाउनु भएको यो? कालो छ, देखाइदिनुहोस् त यता। के मिसाउनु भएको भन्नुभयो? खयर। बोतलको कसरी दिनुहुन्छ यो बेच्दाखेरि? 200 रुपियाँ। यो खयर लाउँदा चाहिँ के हुन्छ, रक्सी कडा हुन्छ हो? ए भनेपछि यो त औषधि नै रहेछ, खयर मिक्स गर्नु भएको रहेछ यो कोदोकोमा चाहिँ। 200 रुपियाँ बोतल भन्दै हुनुहुन्छ उहाँले। अवस्था देख्न सकिन्छ यहाँ एकदमै।
एकदमै छ।
कुन ठाउँदेखि आउनुभयो?
म हजुर यो लामाकोबाट हजुर।
लामाखुदेखि नै आउनुभएको।
हजुर सर।
यो खास तपाईँलाई एउटा कुरा सोध्न चाहे, साफसुफा बजार क्षेत्र व्यवस्थापन समिति अध्यक्ष को हुनुहुन्छ?
के सर?
कटवाल हुनुहुन्छ भन्ने सुनेको थियो हो, उहाँ आउनुभएको छैन अहिले?
हजुर हजुर,
आउनु भएको छ तर यहाँ कहाँ हुनुहुन्छ?
हुनुहुन्छ
आउनु भएको छ तर यतै कहाँ भेटिन्छ सर?
ए हुन्छ, हस् धन्यवाद। आउनु चाहिँ आउनुभएको छ, नाम के हो भनिदिनुहोस् त उहाँको?
को राम नाम त के दिपक कटवाल।
दिपक कटवाल। यस साफसुफा बजार क्षेत्रको व्यवस्थापन अध्यक्षलाई खोजिरहेको छु, दिपक कटवाल नाम रहेछ। कसैको सहयोग लिएर म उहाँसँग भेट्ने जमर्को पनि गर्नेछु। तपाईँ यहीँको स्थानीय हो?
हो होइन, स्थानीय
स्थानीय हो? स्थानीय होइन, एउटा सहयोग गर्न सक्नुहुन्छ? यो साफसुफा बजार क्षेत्रको व्यवस्थापन अध्यक्ष को हुनुहुन्छ यहाँ? दिपक कटवाल भन्ने नाम मैले सोधपुछ गरेर थाहा पाएँ। कता हुनुहुन्छ? सहयोग गरिदिनुहोस् न भेटाउनुको लागि।
दिपक कटवाल भन्नुभयो।
हजुर हजुर, तपाईँलाई थाहा होला, उहाँ चिन्नुहुन्छ?
कटवाल होइन, विवाह अध्यक्ष, अरे वडा अध्यक्ष चाहिँ छ।
ए वडा अध्यक्ष चाहिँ हुनुहुन्छ? खोइ कता हुनुहुन्छ, मलाई भेटाइदिनुहोस् न। ओके, हामी अध्यक्ष भन्नाले वडा अध्यक्षलाई चाहिँ भेट्न जाँदैछौँ होइन त? ए हुन्छ। के गाउँपालिका हो र? साकेला गाउँपालिका,
होइन, नगरपालिका हो सर, नगरपालिका।
नगरपालिका,
दिक्तेल रूपाकोट मजगढी नगरपालिका
दिक्तेल रूपाकोट मजागढी नगरपालिका।
पालिका 9 निर्मली निर्मली डाँडा 9।
वडा नम्बर कतिको अध्यक्ष हुनुहुन्छ? निर्मली डाँडा 9। दाइ नमस्कार, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
ए नमस्कार हजुर, नमस्कार। मेरो दिनेश कठेत हजुर।
दिनेश कटवाल।
कठेत, दिनेश कठेत हजुर।
दिनेश कठेत वडा अध्यक्ष हुनुहुन्छ तपाईँ।
हजुर हो।
कति नम्बर वडाको वडा अध्यक्ष?
यो दिक्तेल रूपाकोट मजवाडी नगरपालिका वडा नम्बर 9।
भनेपछि यो बजार परिसर पनि 9 भित्रै पर्यो।
9।
यहाँको यो बजार व्यवस्थापन समितिको अध्यक्ष चाहिँ अहिलेसम्म चयन भएको छैन कि?
हाम्रो हुनुहुन्छ पर्यटन विकास, साफसुद्धा पर्यटन विकास बोर्डको अध्यक्ष हुनुहुन्छ।
हुनुहुन्छ? ए, अध्यक्षज्यू यहाँ आउनु भएको छैन आज?
आउनु भएको छ।
आउनुभएको छ?
कहीँ हुनुहुन्छ?
ए, तपाईँलाई थोरै प्रश्न गर्न चाहे, यो तपाईँलाई जहाँसम्म त जानकार हुनुपर्ने हो, तपाईँसँग नलेज होला यो ठाउँको विषयको बारेमा थोरै बोलिदिनुहोस्। यो सापसुढा बजार लाग्न थालेको चाहिँ कति वर्ष भयो लगभग?
यो झन्डै 200 वर्ष भयो।
200 वर्ष, 200 वर्षको हाराहारीमा छ। तपाईँ पनि आज स्थानीय भएको हैसियतले आउनुभयो बजार भर्नु।
मैले नै भेटिसकेँ 30वटा जति।
30वटा जति।
म नजिकै छु।
हजुर हजुर।
म आइरहन्छु।
हजुर।
र अहिले त जिम्मेवारीको कुरा पनि छ।
हजुर हजुर।
यो बजार व्यवस्थापन गर्नु।
हजुर हजुर, एकदम एकदम।
त्यो भएको कारणले यो 30वटा जति मैले भेटिसकेको छु र यसको लामो इतिहास छ।
एकदम एकदम। तपाईँलाई बिचमा तपाईँ बोल्दा बोल्दै मैले थोरै तपाईँलाई एउटा के भन्छ प्रस्ताव पनि राख्न चाहेँ। म यहीँभित्रको त होइन, म भोजपुर जिल्लाभित्रबाट यहाँनिर यो सापसुढा बजार क्षेत्र मेला भर्न आउँदाखेरिको विषयमा घुम्दै गर्दाखेरि यहाँनिर एक दुईवटा कुराहरू चाहिँ व्यवस्थित ढङ्गबाट आउने दिनहरूमा तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, भोलिको दिनमा यस क्षेत्रलाई चाहिँ कस्तो तरिकाले लाँदाखेरि उचित होला भन्ने कुराहरू गर्ने अवस्थामा त्यो अवस्थामा चाहिँ भौतिक संरचनाहरू धेरै निर्माण भएको रहेछ। एकदम मलाई खुसी पनि लाग्यो। तर अलिकति व्यवस्थित हुनुपर्ने चाहिँ यहाँनिर शौचालयको देखि यो चाहिँ किन व्यवस्थित हुन सकिरहेको अवस्था छैन त अध्यक्ष?
यो चाहिँ यस्तो छ, यो कस्तो छ भने यहाँको स्थिति, यो हाम्रो साप्सु धाप, यो साप्सुको शिर हो।
हजुर हजुर।
यो साप्सुको शिर नजिक कुनै पनि बस्ती छैन।
हजुर हजुर।
तथापि पनि धार्मिक स्थल र पर्यटकीय स्थल पनि हो। र हामीले शौचालय पनि त्यहाँ निर्माण गरेका थियौँ।
हजुर हजुर।
शौचालय अव्यवस्थित हुनुको कारण चाहिँ के भयो भने यो वार्षिक रूपमा 2 पटक बजार लाग्छ।
हजुर हजुर।
र अन्य टाइम भनेको यो बाटो हिँड्ने मान्छेहरू अलिअलि हुनुहुन्छ।
हजुर हजुर।
अब हाम्रो नेतृत्वको कमजोरी भनौँ या राज्यको व्यवस्थापनको कमजोरी भनौँ या जनताको कमजोरी भनौँ, यो तिनवटै क्षेत्रको चाहिँ एकबद्धता भएन भने कुनै पनि विकासले राम्रो रूप लिँदैन।
हजुर हजुर, हजुर हजुर।
अब हाम्रो शौचालयहरूलाई अलिकति व्यवस्थापन गर्यो, फेरि केही दिनमा त्यस्तै अवस्थामा जान्छ होइन।
हजुर।
चाबी लगाउने सार्वजनिक शौचालयमा लगाउने कुरा पनि भएन।
हजुर।
तथापि पनि हामीले सकेसम्म राम्रो र सही तरिकाले यसको सदुपयोग गरौँ भन्ने अपिल सबै आउनुहुने उपस्थिति हुनुहुने सम्पूर्णमा यो अपिल पनि जाहेर गरेका छौँ र अब यो बजारलाई अलिकति सरसफाइ राखौँ भन्ने हिसाबले पनि जोड दिइरहेका छौँ।
एकदमै।
आगामी दिनमा हामी यहाँ साप्सु धापमा केही चाहिँ नयाँ हिसाबले संरचनाहरू तयार गर्दैछौँ।
हजुर आउने भावी दिनहरूमा के के भौतिक संरचना बन्ला यहाँको अवस्थामा?
पोखरीको पनि अलिकति अस्तव्यस्तता छ।
हजुर।
भएको पोखरी
कुनै पनि योजनाहरू परिचालन भएको छैन
अहिले? छैन, तत्कालको लागि छैन।
हजुर।
र फेरि राज्यको पनि अहिले योजना तत्काल लगाउने राज्यको स्थिति पनि गम्भीरै छ।
हजुर।
अहिले हामीले जे जति छ त्यसैमा सन्तुष्टि लिएर हामी काम गरिरहेका छौँ।
हजुर।
अब भावी योजनाहरू चाहिँ यसलाई पर्यटकीय क्षेत्र बनाउने, विद्युत विस्तार गर्ने, सार्वजनिक शौचालयहरू चाहिँ पर्याप्त रूपमा निर्माण गर्ने, एउटा पार्टीसम्म बनाउने र यो पोखरीलाई पनि अलिकति व्यवस्थित गर्ने भन्ने हाम्रो।
पोखरी चाहिँ के को निमित्त खनिएको यो खास?
यो पोखरी सिमसार क्षेत्र।
सिमसार क्षेत्र।
सिमसार क्षेत्र हो।
हजुर हजुर।
यो सिमसार क्षेत्र भएको हिसाबले यो यहाँ चाहिँ चराचुरुङ्गीहरू अब पानी बगेर जाने स्थिति भयो। चराचुरुङ्गीहरू अब आउने रहने बस्ने तर पानी पिउने ठाउँ नभएको कारणले एउटा पोखरी निर्माण गरियो भने यो चाहिँ अब वन्यजन्तुहरू पनि पर्याप्त पाइन्छ यहाँ। आज चाहिँ अब मानिसहरूको आवजात बढी भएको कारणले नभए त आउने मृग घोरल होइन, कालिज, अब अन्य अन्य भनौँ अब संरक्षित जनावरहरू पनि पाइन्छ।
हजुर।
अब त्यसकै लागि पनि यो यहाँभन्दा ऊ अब पानीको मुहान अलिक कम छ, छैन, यो डाँडैसम्म छैन। अनि एउटा पोखरी बनाउन पाएदेखि त्यो पोखरीमा कम्तीमा चराचुरुङ्गीहरूले पानी पिउँछ भन्ने उद्देश्य पनि हो र आवश्यकता पनि हो हामीलाई।
हजुर अध्यक्षज्यू, अन्तिममा मैले तपाईँलाई एउटै मात्र प्रश्न गर्न चाहेँ। आउने दिनहरूमा यहाँ भौतिक संरचनाहरू धेरै बनिएको देखेँ, शौचालय चाहिँ व्यवस्थित र मर्यादित ढङ्गबाट गर्न नसकिने होइन, गर्न सकिन्छ। मेरो आफ्नै विचारमा लगायत अब सबैले सोच्दाखेरि यो बजार लाग्नुभन्दा केही दिन अगाडि यसलाई व्यवस्थापन गर्न सक्यो भने त सकिन्छ नि त होइन। आउने दिनहरूमा चाहिँ त्यो अपेक्षा राख्छु र तपाईँलाई म यहीँ प्रत्यक्ष भेटेरै पनि यो आग्रह गर्न चाहेँ कि आउने दिनहरूमा अरू केही नगरे तापनि यस शौचालयलाई चाहिँ व्यवस्थित र मर्यादित ढङ्गबाट सञ्चालन गर्नको लागि पहल गरिदिनु पर्यो। यही भन्न चाहेँ तपाईँलाई, के भन्नुहुन्छ यस विषयमा?
तपाईँहरूले यहाँ सजग गर्नुभएको छ, सबैले अपिल गर्नुभएको छ।
एकदम हजुर।
सार्वजनिक सम्पत्तिलाई सबैले संरक्षण गरौँ, सही सदुपयोग गरौँ भन्ने जुन अपेक्षा लिनुभएको छ त्यो अत्यन्तै राम्रो कुरा हो र हामीले पनि यो पहल गर्नेछौँ होइन।
हजुर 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 हजुर
सकेसम्म यसलाई त्यो यहाँ भएका त्रुटिहरूलाई सुधार्ने प्रयास गर्नेछौँ। राम्रो त आफै पनि राम्रो छ होइन, यसको चाहिँ व्याख्या गरेर हामीले अब पर्याप्त हुँदैन।
हजुर, एकदम एकदम
अन्य यहाँ भएका त्रुटि र आवश्यकीय चाहिँ अब यहाँको आवश्यकतालाई मध्यनजर गरेर गर्नुपर्ने कामहरू हामी गर्नेछौँ र जिम्मेवारी वहन गर्नेछौँ।
एकदम एकदम धेरै धेरै धन्यवाद। यहाँ फेरि पनि भनिदिनुहोस् तपाईँ मजगढी नगरपालिका वडा नम्बर,
म दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष र दिनेश कठेत, मेरो नाम दिनेश कठेत।
नाम तपाईँको?
र यो साप्सुधाप बजार र यो पर्यटकीय स्थल र देवस्थल पनि भनिन्छ हामी।
एकदम एकदम
यो चाहिँ हाम्रो 9 नम्बरमै पर्छ, वडा नम्बर 9मै पर्छ।
हजुर,
र यसको दायित्व चाहिँ म वडा अध्यक्ष निर्वाचित भएपछि मैले पनि बिहोरी उठाइरहेको छु र विगतका प्रतिनिधिज्यूहरूले पनि जिम्मेवारी वहन गर्दै यहाँसम्म आइपुगेको हो। उहाँहरूलाई नि बिर्सिनु हुँदैन हामीले।
एकदम सबैप्रति हामी कृतज्ञता व्यक्त गर्दछौँ।
हजुर, कृतज्ञता ज्ञापन गर्दछौँ। र साथै अब अहिले हामीले अब यो अलिकति यहाँ आउने पर्यटक र यहाँ आउने धार्मिक स्थलमा आउने सम्पूर्ण शुभेच्छुक र चाहिँ तीर्थ स्थलमा आउनुहुने तीर्थयात्रीहरूलाई के भन्न चाहन्छु भने हाम्रो साप्सुधाप बजार आइदिनुहोस्। यो साप्सुको चाहिँ निकै महत्त्व छ। यो सञ्जालतिर पनि हाम्रो समाचारदाताज्यूहरूले जुन सहयोग गर्नुभएको छ यसको लागि धन्यवाद ज्ञापन गर्दै मेरो कुरा अन्त्य गर्छु।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। दलसिंहे ठाउँमा डाइस खेल पनि सञ्चालन भइरहेछ। को डाइस खेलाउने?
ठुलो पैसा राख्यो होला त निकाल्नु नि।
एकचोटि मात्र हो।
डाइस खेल हो।
10 रुपियाँ है, अब चाहिँ उक्सिन जाला पऱ्यो भने पिस हुन्छ नत्र भए।
टिरिटिङ टिङ टिरिटिङ टिङ टिरिटिङ टिङ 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 बैगुनी रहेछौ मायालु मिठो बोली बोल्ने थाहै नपाई यो मनबाट, थाहै नपाई यो मनबाट मुटु चोरी लाने, मुटु चोरी लाने बैगुनी रहेछौ मायालु मिठो बोली बोल्ने।
ल है हजुरहरू, विशेष त निशाना राई युट्युब फ्यामिली है, आज चाहिँ मैले भाउजूको च्यानलबाट भ्लग गरेको छु। सबैजनाले अन्तिमसम्म हेरिदिनु भयो भन्ने आशा पनि राखेको छु। र अहिले चाहिँ सापसुटाप बजार सकेर पनि हामी चखेवालाई छाडेर पनि घरतिर झरिँदैछ। र यस भिडियोलाई चाहिँ म यतैतिर एन्ड गरिदिएँ। आउने आगामी दिनहरूमा भाउजूको उपस्थिति हुने नै छ। यस भिडियोलाई के कस्तो लाग्यो मिठो प्रतिक्रिया दिनुहोला। अनि नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानलमा गएर च्यानललाई सब्सक्राइब पनि गरेर नेपाली पनि देखाइदिनु होला। यति भन्दै सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। सबैजनाले जीवनमा धेरै उन्नति प्रगति गर्नुहोला अनि आफ्नो धेरै टेक केयर गर्नुहोला। यति भन्दै आजको भिडियो, यस भिडियोलाई म यतैतिर एन्ड गरिदिएँ है त। जय नेपालीपन।